जय मसीह। आज फेरि तपाईहरुको बीचमा एउटा बहुमूल्य वचन लिएर आएको छु। आशा छ तपाईहरुले सुन्नुहुन्छ र केही न केही फाइदा तपाईले पक्कै पनि उठाउनुहुन्छ। म पास्टर निकानोर तमाङ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यस प्रकारले तपाईहरुको बीचमा म प्रभुको वचन ल्याउन सकेको छु। तपाईहरुलाई एउटा प्रश्न गरिकन आज यो वचन सुरु गर्न चाहन्छु। तपाईको घरमा या तपाईमा या तपाईसँग सबभन्दा बहुमूल्य कुरो के छ त? तपाईको जीवनमा सबभन्दा बहुमूल्य व्यक्ति को छ त? तपाईहरुको आफ्नो आफ्नो उत्तर हुनुहुन्छ होला। व्यक्तिको बारेमा तपाईले भन्नुहुन्छ होला, सबभन्दा बहुमूल्य मेरो लागि मेरो परिवार हो, सबभन्दा बहुमूल्य चिज मेरो ब्याङ्क ब्यालेन्स हो, मेरो खेतीबारी हो, मेरो काम हो, मेरो शरीर हो। आफ्नो आफ्नो इच्छा अनुसार, आफ्नो आफ्नो सोच अनुसार, आफ्नो आफ्नो स्थिति अनुसार हामीले हाम्रो जीवनमा भएको बहुमूल्य कुराहरू र बहुमूल्य व्यक्तिहरूको बारेमा चर्चा गर्छौँ। मेरो लागि सबभन्दा बहुमूल्य मेरो परिवार हो अनि हाम्रो परिवारमा परमेश्वरले दिनुभएको अति नै ठुलो आशिष हो। एउटा सानो घटना तपाईँलाई भन्न चाहन्छु बहुमूल्यताको बारेमा। यसको पुरा कथा मलाई थाहा छैन, मैले अलिकति रिसर्च गर्नु बाँकी छ जस्तो मलाई लाग्छ। सियरा लियोन भन्ने अफ्रिकाको देशमा साना साना नानीहरूले भनौँ भनेदेखि खेतबाट या खोलाको छेउबाट कहीँबाट उनीहरूले चम्किलो चम्किलो ढुङ्गाहरू लिएर आउँदो रहेछ खेल्नको लागि। अनि त्यहाँ एउटा विदेशी आइकन देख्दछ कि यो नानीहरूले के खेलिरहेको छ भनिकन हेर्दा त चम्किलो ढुङ्गा छ। निहालेर हेर्दा हुँदी त्यो मान्छेले के थाहा पाउँछ भनेदेखि यो चम्किलो ढुङ्गा होइन, त्योभन्दा बहुमूल्य हो, यो त हिरा हो। त्यसपछि हिराको बारेमा खानतलास हुन्छ, हिराको बारेमा सोधिन्छ, बताइन्छ र सियरा लियोनमा धेरै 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 व्यापार हामी देख्दछौँ, सुन्दछौँ कि डायमन्डको छ। यद्यपि त्यहाँ लडाइँहरू इत्यादि भएको कारणले गर्दाखेरि अझ पनि त्यहाँका मानिसहरू त्यत्रो धनको पहाडमा उनीहरू गरिब नै छन्। त बच्चाहरूको लागि एउटा खेल्ने सानो ढुङ्गा जस्तो मात्र थियो, चम्किलो थियो, तर हेर्ने मान्छेले थाहा पाए कि यो चाहिँ अति बहुमूल्य पत्थरहरू हुन्, यिनीहरू चाहिँ हिराहरू हुन्। त म तपाईँलाई आज एउटा बाइबलको वचन पढेर केही कुरो सुनाउन चाहन्छु र अलिकति तपाईँलाई झस्काउन चाहन्छु, तपाईँलाई अलिकति चेतना खोलेको बनाउन चाहन्छु, किनकि हामीहरूले यो कुरामा धेरै सोचेका छैनौँ। त्यो कुरा के भनेदेखि परमेश्वरको आफ्नो वचनमा लेखिएको छ, पहिला पत्रस, पत्रस आफू लेख्नु भएको छ, म तपाईँहरूको लागि पढाइदिन्छु। पहिला पत्रस 18 र 19 पदलाई हामीहरू हेरौँ। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा तिमी छुट्याइएका हौ। साह्रो स्वाद लाग्यो मलाई यहाँ। अनि अर्को ठाउँमा उहाँले भन्नुहुन्छ यसको अगाडि कि तिमीहरूको विश्वास चाहिँ खारिएको सुनभन्दा पनि बहुमूल्य छ, प्रेसस फेथ बहुमूल्य छ। त आज हामीको जीवनमा बहुमूल्य चिजहरू छन्, बहुमूल्य व्यक्तिहरू छन्। अब ती कुराहरूलाई बहुमूल्य नठान्नुहोस् भनिकन मैले भनेको होइन, तर सबभन्दा महान कुरो, सबभन्दा ठुलो कुरो तपाईँ र मेरो लागि के छ भनेदेखि यीशु ख्रीष्टमा भएको हाम्रो विश्वास। यहाँ लेखेको साह्रो मन पर्यो कि तिमीहरू जान्दछौ कि पुरानो समयमा जसरी आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि, हिजो मैले प्रचार गर्दै थिएँ हिन्दीमा चाहिँ निकम्मा कामहरू, हाम्रो पिता पुर्खाहरूबाट हामीले कतिवटा यस्ता कामहरू, कुराहरू सिकेका छौँ जो व्यर्थका थिए। सबभन्दा ठुलो कुरो लिस्टमा आउँछ मूर्ति पूजा। मूर्ति पूजाको साथसाथै मन्त्रतन्त्र भयो, जोखाना भयो, कुण्डली भयो, शुभ र अशुभ दिन भयो, यी सारा कुराहरूले हामीलाई लादेका थिए एक जमानामा। हामीको बिचमा जातको प्रकोप थियो। यो हाम्रो बाबु आमाद्वारा चलिआएको त्यो जातले गर्दाखेरि हामीहरूको देशहरूलाई अगाडि बढ्न अहिले पनि दिएको छैन। त्यसबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। परमेश्वरले हामीलाई लिङ्ग मतभेदबाट, लिङ्ग भेदबाट उहाँले छुटकारा दिनुभएको छ। एक जमानामा छोरीको जात भनेर हामी भन्थ्यौँ, तर अहिले प्रभु यीशु मसीहलाई पाएपछि हामीहरू के भन्छौँ भनेदेखि छोरी पनि बहुमूल्य छ, छोरा पनि बहुमूल्य छ। एक जमानामा हामी के भन्थ्यौँ? छोरा पाए खसी, छोरी पाए फर्सी। हामी उनीहरूलाई के भन्थ्यौँ भनेदेखि तिमीहरू ठिकै छ समाजमा, तिमीहरूको काम चाहिँ घर बढाल्ने, नानीहरूको हेरचाह गर्ने, खाना पकाइदिने, खेतमा अलिअलि सघाउने र बच्चा पैदा गर्ने, त्यति बाहेक तिमीहरूको काम छैन। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको वचनमा हामीले लेखेको छ कि नर र नारी परमेश्वरको बिचमा कुनै भेद छैन। परमेश्वरले उनीहरूलाई एउटा बनाउनु भएको छ। परमेश्वरले एउटा बन्नको लागि बोलाउनु भएको छ। धेरै कुरा तपाईँ सोच्नुहोस् न, कतिवटा तपाईँ लिस्ट लेख्न सक्नुहुन्छ। तपाईँको परिवारमा व्यक्तिगत रूपमा कतिवटा यस्ता कुराहरू थिए जो चाहिँ एकदमै बेकारका कुराहरू थिए। तपाईँलाई सिकाइएको थियो, तपाईँलाई सम्झाइएको थियो, तपाईँले मान्नु पनि भएको थियो। साना साना कुरादेखि लिएर ठुला ठुला कुराहरू, मूर्ति पूजाका ठुला ठुला कुराहरूदेखि लिएर साना साना कुराहरू कि कुन दिन नुहाउन सक्छौँ, कुन दिन नुहाउन सक्दैनौँ, कुन सालमा मासु खाने, कुन महिनामा मासु खाने, कुन महिनामा मासु नखाने, कुन दिनमा यो खाने, कुन दिनमा त्यो खाने, यस प्रकारको कुराहरूले हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। त छुटकारा कसरी उहाँले दिनुभयो? एउटा नयाँ धर्म हाम्रो दुनियाँमा ल्याएर होइन। एउटा कुरो तपाईँ र मैले जान्न र अरूलाई जनाउन जरुरी छ। उहाँले भन्नु भएन कि व्यर्थ कुराहरूदेखि म तिमीहरूलाई छुटकारा दिँदैछु अनि तिमीहरूको लागि एउटा नयाँ धर्म लिएर आउँदैछु अनि त्यो धर्मको नाम चाहिँ फलाना हो भनिकन उहाँले हामीलाई भन्नु भएन। उहाँले हामीलाई भन्नु भएन कि पुराना कुराहरूदेखि तिमीहरू थाकिसकेका छौ, ती व्यर्थका कुराहरू हुन्, अब तिमीहरूको लागि म के गर्छु भनेदेखि एउटा नयाँ सोच, एउटा नयाँ फिलोसफी, एउटा नयाँ शिक्षा लिएर आउँदछु अनि ती कुराहरू तिमीले सिक्यौ र मान्यौ र जान्यौ भनेदेखि तिमीहरू पुराना कुराहरूबाट उम्कनेछौ। उहाँले भन्नुहुन्छ कि तिमीहरूलाई ती कुराहरूद्वारा छुटकारा कसले दियो? केले दियो होइन, कुन सोचले दियो होइन, कुन विचारले दियो होइन, कुन शिक्षाले दियो होइन, तर कसले दियो, यो कुरो हामीहरूलाई थाहा गर्नुपर्छ। अनि त्यहाँ लेखेको छ कि परमेश्वरले उहाँले आफ्नो पुत्रलाई पठाइदिनु भयो, निष्कलङ्क थुमा, निष्कोट थुमा र अनमोल थुमाको रगतद्वारा हामीहरू बचाइएका हौँ। त्यो जमानाका यहुदीहरूले त्यो कुरोलाई प्रष्ट रूपमा बुझ्थे। पुरानो नियममा हामी गयौँ भनेदेखि जहाँ बलिदानको कुरा आउँदथ्यो त्यति बेला ती पशुहरू निष्कपट हुनुपर्दथ्यो, निष्खोट हुनुपर्दथ्यो, निष्कलङ्क हुनुपर्दथ्यो अनि मोल तिरेको हुनुपर्दथ्यो। परमेश्वरले हामीलाई व्यक्तिद्वारा, यीशु ख्रिस्टद्वारा उहाँले हामीलाई छुटकारा गर्नुभयो। जुन समयमा झन्डै 58 वर्ष अगाडि मैले प्रभुलाई पाएँ, सबभन्दा पहिलो पद मलाई रटन लगाएको थियो मेरो गुरुजनहरूले, त्यो के थियो भनेदेखि यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि जो कोही उहाँमाथि विश्वास गर्छ नाश नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसकारण मेरो भाइ बहिनीहरू, यो विश्वासको विरोधमा र चुनौतीमा हामीहरू जिउनु परेको छ। तपाईँले धेरै धेरै धर्महरू हाम्रा देशहरूमा, अरू देशहरूमा देख्नुहुन्छ। सबभन्दा बेसी सतावट, सबभन्दा सधैँको सतावट, कति राष्ट्रहरूले गर्ने सतावट यो क्रिस्चियन फेथ हो, यो यीशु मसीहमा भएको विश्वास हो। क्रिस्चियन फेथ पनि भन्दिनँ, तर यीशु मसीहमा भएको विश्वास हो। अनि यो विश्वास प्रति मानिसहरू किन घृणित छन्? किन उनीहरूले हामीलाई सताउँछन्? किन उनीहरूले हामीलाई जेलमा हाल्छन्? किन हामीलाई पिट्छन्? किन हामीहरू व्यक्तिगत रूपमा आराधना स्तुति बसिकन गर्न सक्दैनौँ आफ्नो घरमा? हालैमा देहरादुनको नजिक एउटा ठाउँमा मानिसहरू आराधना स्तुति गरिरहेका थिए आफ्नो घरमा, आफ्नो कोठामा। कतिजना उग्र किसिमका मानिसहरू आइकन पुलपिटलाई लडाइदिए, पैसा राख्ने ठाउँलाई फालिदिए, बाइबल च्यातिदिए, बाजा गाजालाई तोडिदिए, अनि एकदमै नराम्रो प्रकारले नराम्रो भाषाहरू चलाइकन धेरै प्रकारको विद्रोह त्यहाँ गरे। परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ कि सबै हिन्दूहरू यस्ता छैनन्। धेरैभन्दा धेरै हाम्रा हिन्दू छिमेकीहरू जो छन् उनीहरूले बुझ्दछन् कि आफ्नो आफ्नो विश्वास हो भनिकन, तर यस्तो उग्र कुराहरू भइरहेको छ। कति देशहरूमा आज पनि खुल्लम खुल्ला यीशु मसीहको नाउँमा हामी उभिन सक्दैनौँ, यीशु मसीहको नाउँमा हामी जिउन सक्दैनौँ। कति ठाउँहरूमा यीशु मसीहमा विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई उनीहरूले तिरस्कार गर्छन्, हामीलाई कुट्छन्, पिट्छन्। अनि केही समय मात्र अगाडि हो जब नेपालमा मानिसहरू यीशु ख्रिस्टको लागि जेलमा जानु परेको थियो। हाम्रो इन्डियामा पनि बेला बेलामा मानिसहरू पुलिस थानामा गएको हामीहरू थाहा पाउँछौँ। तर भए पनि यो विश्वासलाई हामी छोड्दैनौँ, किनकि यो विश्वास हाम्रो लागि सबभन्दा बहुमूल्य हो। मेरो भाइ बहिनीहरू, आउँदो समयमा तपाईँले तपाईँको विश्वास सम्बन्धी बाहिरबाट आक्रमण मात्र होइन, भित्रबाट अनेक प्रकारका शिक्षाहरू तपाईँले सिक्नुहुन्छ, सुन्नुहुन्छ। तपाईँले याद गर्नु पर्यो, तपाईँको केन्द्रीय सोच, तपाईँको मन र मस्तिष्कमा रात दिन तपाईँले एउटै कुरोमा आफ्नो ध्यान लाउनु पर्यो। त्यो के भनेदेखि, what is my faith? मेरो विश्वास के हो? मेरो विश्वास प्रभु यीशु मसीहमा हो। मेरो विश्वास यो शिक्षामा होइन, मेरो विश्वास त्यो शिक्षामा होइन, मेरो विश्वास यो सम्प्रदायमा होइन, मेरो विश्वास त्यो सम्प्रदायमा होइन, मेरो विश्वास यो प्रचारकमा होइन, मेरो विश्वास त्यो चङ्गाइमा होइन। मेरो विश्वास चाहिँ कस्तो भनेदेखि हर समय प्रभु यीशुमा केन्द्रित छ, प्रभु यीशु मसीहमा केन्द्रित छ। किनकि उहाँले आफ्नो रगत बगाइकन परमेश्वरको रूपमा भए तापनि मान्छे भइकन आउनुभयो, क्रुसमा चढिजानुभयो, खुन बगाउनुभयो र उहाँले भन्नुभयो कि म तिमीलाई प्रेम गर्छु, आऊ मलाई विश्वास गर र एउटा नयाँ जीवन पाऊ। म तपाईँलाई भन्न सक्छु मेरो भाइ बहिनीहरू, बेला बेलामा सायद मैले यो कुरो युट्युबमा अरू ठाउँमा भनेको होला, हिजो मैले चर्चमा पनि भनिरहेको थिएँ। जिन्दगीमा धेरै कुरा हामीहरू पछितो गर्छौँ। बुढेसकाल भएपछि त्यो पछितोको लिस्ट त यति लामो हुँदो रहेछ। अनि पास्टर भएपछि र एउटा इमान्दार पास्टर भएपछि झन् त्यो त लामो भएर जाँदो रहेछ। जानुपर्ने ठाउँमा नजानुपर्ने, नबोल्नुपर्ने ठाउँमा बोलिदिने, बोल्नुपर्ने ठाउँमा चुपचाप बस्ने, आफ्नो कमजोरीलाई लुकाउने, कतिवटा पापहरूबाट गुज्रेर जाने, यो सबै तपाईँ र मेरो इतिहास हो। धेरैचोटि पास्टरहरूले आफ्नो कमजोरीलाई चर्चमा भन्दैनन्, किनकि उनीहरूको विचार के छ भने पास्टरले नै चर्चमा आफ्नो कमजोरी बतायो भनेदेखि त हमारा क्या होगा। सबै कुरो तपाईँले भन्न जरुरी छैन, तर तपाईँले यो कुरो जान्न जरुरी छ कि जिन्दगीमा पास्टर होस् या साधारण हलो जोत्ने दाई होस् या साधारण जवान विद्यार्थी होस् या साधारण औरत होस् जो चाहिँ घरमा बसिकन आफ्नो घरको ख्याल राख्दछ, हामीहरू सबैजनाले पछितो गर्न पर्दछ। कुनै विद्या पढ्नुपर्ने, कुनै कोर्स लिनुपर्ने, कुनै ठाउँमा जानुपर्ने, कुनै व्यक्तिलाई भेट्नुपर्ने, हाम्रो रिस्तालाई हामीहरूले सम्झौता गरेका छौँ। तर एउटा कुरोमा तपाईँले कहिले पछितो गर्नु हुँदैन, गर्नु भएन। अनि म चाहिँ पटक्कै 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 गर्दिनँ। त्यो चाहिँ के भनेदेखि मैले पाएको या प्रभुले मलाई पाएको 58 साल भयो। मैले भने नि, जीवनमा कति कुरा हामी गर्छौँ जसको लागि हामीहरू एकदमै क्षमा प्रार्थी छौँ, पछितो गर्छौँ। कतिवटा अवकाश हामीले पायौँ, मौका पायौँ, त्यसलाई हामीले गुमाएका छौँ। तर प्रभु यीशु मसीहमा भएको विश्वास हिजो आज सदा सर्वदा एक छ। अनि मरुन्जेलसम्म, जिन्दगीको अन्तिम दिनसम्म म तपाईँलाई भन्न चाहन्छु कि म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु। मलाई प्रभुले 58 वर्ष अगाडि उहाँले अनुग्रह गर्नुभयो र 51 साल भयो प्रभुको सेवकाई गरेको। यो सारा कुरोको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु र एक एक दिन जो प्रभुमा गुजारेँ त्यसको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। कोही बेला उकालो चढियो, कोही बेला ओह्रालो झरियो, कोही बेला सानो बाटोबाट उम्कने कोसिस गरियो, कोही बेला चिप्लियो, कोही बेला विरोध भयो, कोही बेला के भयो, कोही के भयो हामीलाई थाहा छैन। जीवनको यो लामो 74 वर्षको अनुभवमा धेरै कुरो भयो, तर आजसम्म परमेश्वरले मलाई यहाँ ल्याउनु भएको छ। यसकारण मेरो भाइ बहिनीहरू, चारैतिर आँधी र बेरी हुँदाखेरि, चारैतिर सतावट र दबाव हुँदाखेरि, चारैतिर झुटा शिक्षाहरू, झुटा प्रेरितहरूको भनौँ प्रचारकहरू सुन्दा हुँदी तपाईँको मन कहिले पनि नघब्रियोस्। तपाईँले सधैँ भन्नु पऱ्यो कि म प्रभुलाई धन्यवाद दिन्छु। जबसम्म पत्रुसले यीशु मसीहलाई हेर्नुभयो, पत्रुस के भयो? पानीमा हिँड्न सक्नुभयो। तर जब उहाँले आँधी देख्यो, जब उहाँले तुफान देख्यो, तब ऊ घबरायो, डरायो र डुब्यो। तर परमेश्वरलाई धन्यवाद होस्, पत्रुसले डुबेको अवस्थामा अब डुबिहाले मेरो कुनै आशा छैन भनिकन भन्नु भएन, तर उहाँले भन्नुभयो कि हे प्रभु, हे प्रभु, हे प्रभु, तपाईँले मलाई सहायता गर्नुहोस्। अनि प्रभुले आफ्नो हातले उहाँलाई उठाउनुभयो र पानीबाट डुब्नदेखि उहाँले बचाउनु भयो। तपाईँलाई थाहा छ, पत्रुस गलील झिलको वरिपरि हुर्केको व्यक्ति हो। बचपनदेखि नै स्विमिङ गर्न सक्ने व्यक्ति हो। आँधी बेरीको समयमा उहाँ डुबेपछि भन्न सक्नुहुन्थ्यो कि कोही बात छैन, मलाई थाहा छ पौरिनु, अनि उहाँ पौरिन सक्नुहुन्थ्यो र जहाजमा जान सक्नुहुन्थ्यो। तर उहाँले भन्नुभयो कि I need God, मलाई परमेश्वर चाहिएको छ। तपाईँको आँखा अलिकति पनि हट्यो भनेदेखि तपाईँको जीवन जो आत्मिक जीवन हो त्यसमा ठुलो बर्बादी आउन सक्छ। कसैले भनेको छ नि, आँखाको 2 सेकेन्ड यता भयो भनेदेखि ट्राफिकमा एक्सिडेन्ट हुनसक्छ। त्यसै गरिकन हाम्रो जीवनमा कुनै कुरो भएको छ भनेदेखि परमेश्वरले हामीलाई सहायता गरून्। आँधी र तुफानको बेलामा तपाईँ अत्तालिनु भयो भनेदेखि, डुब्न आँट्नु भएको छ भनेदेखि तपाईँले यता र उता नहेरिकन हेर्नुहोस् प्रभुलाई र भन्नुहोस् कि प्रभु म डुब्नै लागेँ, प्रभु म नाश हुन लागेँ, प्रभु मलाई मद्दत गर्नुहोस्। अनि प्रभुले तपाईँलाई निश्चय पनि मद्दत गर्नुहुन्छ। यसकारण याद गर्नुहोस् कि तिमीहरू कसरी छुट्याइएका छौ प्रभु यीशु मसीहको रगतद्वारा। अनि जुन शब्द त्यहाँ लेखेको छ रिडिम भन्ने शब्द, त्यो बडो चाखलाग्दो शब्द छ। त्यो चाहिँ शब्द के भनेदेखि एउटा भनौँ भनेदेखि दासलाई, कमारोलाई बेचेको र किनेको यहाँ हामी देख्दछौँ। रिडिम भनेको चाहिँ कुनै ठाउँमा एउटा मान्छे बिक्री भएको थियो र अर्को मान्छे आएर त्यसलाई रिडिम गर्छ, त्यो बेचेको मान्छेलाई फेरि किन्दछ। हामी पापको दुनियाँमा, अन्धकारको दुनियाँमा, अन्धविश्वासको दुनियाँमा, मूर्ति पूजाको दुनियाँमा, व्यर्थका कुराहरूको दुनियाँमा हामीहरू बेचिएका थियौँ। तर प्रभु यीशु मसीहले आइकन भन्नुभयो कि म दाम तिर्छु यो व्यक्तिको लागि। अनि उहाँले हामीहरूलाई रिडिम गर्नुभयो, उहाँले हामीलाई छुटकारा दिनुभयो। यसकारण हामी परमेश्वरलाई जय जयकार गरौँ, आनन्द गरौँ र परमेश्वरलाई भनौँ कि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई छोड्ने छैन, आँधीमा छोड्ने छैन, तुफानमा छोड्ने छैन। कोही बेला मेरो जीवनमा सतावट आउला, कोही बेला मेरो जीवनमा दबाव आउला, कोही बेला म पापमा फसौला, म तपाईँलाई कहिले पनि छोड्नु छैन प्रभु, तपाईँले पनि मलाई छोड्नु नहोस्। अनि उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। यसकारण यदि तपाईँहरूमध्ये कोहीजना यस्तो व्यक्ति छ जो आज चाहिँ डुबेको अवस्थाको अनुभव गरिरहनु भएको छ भनेदेखि हे प्रभु मलाई बचाऊ भनिकन तपाईँले भन्नुहोस्। परमेश्वर तपाईँलाई धेरै धेरै आशिष दिनुहुनेछ। र कति गहिराइमा डुब्नु भएको छ, कहाँ डुब्नु भएको छ, कुन प्रकारले डुब्नु भएको छ, त्यो कुरा छैन।
बचाउने परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँलाई निश्चय पनि बचाउनेछ। प्रभुले हामी सबैजनालाई धेरै आशिष दिउन्। आमेन।